तृणमूल काङ्ग्रेस अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बिचमा श्रेय लिनेको एउटा होडबाजी चल्दाखेरि काहीँ न काहीँ त्यहाँ पनि अलिकति तपाईँको तालमेलमा खराबी आउने त होइन? रुचाएको व्यक्ति पर्न जान्छ खरसाङ महकुमा अमर लामा?
एमएलएबाट हुनुपर्ने त्यस्तो कार्यहरू चाहिँ यो मिरिक क्षेत्रमा अब हामीले प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो देखेनौँ। एमएलए हाम्रै पार्टीको नभएको खण्डमा यहाँको मान्छेहरू धेरैवटा कुरादेखि चाहिँ वञ्चित भएर गयो नि त। त्यो पार्टीमा रहँदा उहाँले जति गुणगान गाउनुभएको छ, अब अहिले निक्लेर फेरि त्यही मान्छेलाई, त्यही व्यक्तिलाई, त्यही पार्टीलाई जुन प्रकारको अब प्रश्नहरू गर्दैछ भनेपछि उहाँको त्यो चाहिँ मानसिकता हो। अनुप कँदेलज्यू चाहिँ अब त्यस्तो फ्याक्टर भएर चाहिँ यो विधानसभा इलेक्सनमा चाहिँ त्यस्तो अब काम गर्छ जस्तो चाहिँ त्यस्तो चाहिँ हामीलाई लागेन।
पर्दैन, प्रभाव पर्दैन, यस क्षेत्रमा पर्दैन।
र गोर्खाहरूको समस्याको समाधान चाहिँ बीजेपी पार्टीले यो इलेक्सन अगाडि मात्रै अब एउटा गर्छौँ भन्ने एउटा उहाँहरूको चाहिँ एउटा बहाना जस्तो मात्रै लाग्छ हामीलाई। जतिपल्ट इन्टरलोकेटरहरू राखियो, बङ्गालभित्रको व्यवस्था नै यहाँ पहाडलाई थोपिएको छ।
यसघडी तपाईँलाई हामी हाम्रो क्यामेरामा देखाइरहेछौँ मिरिक महकुमा 23 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको समष्टि अध्यक्ष समीर राई र उहाँ समक्ष हामी आज विशेष रूपले मिरिकमा आउँदाखेरि उहाँ समक्ष हाम्रो भेटवार्ता भइसकेको छ र तपाईँलाई थाहा छ विधानसभा चुनाव मुखैमा रहेको छ र यसचोटिको यस चुनावी माहौल लगायत उहाँ एउटा सत्तासीन दलको व्यक्ति हुनुभएको कारणले गर्दाखेरि उहाँ समक्ष उहाँको समष्टिभित्र के कस्ता प्रकारका कार्यहरू भइरहेको छ यी तमाम विषयमा साथै यो चुनाव सम्बन्धी उहाँ समक्ष हामी कुराकानी गर्नेछौँ। नमस्कार समीर सर, कस्तो हुनुहुन्छ?
म एकदम ठिकै छु।
हजुर, अब सिधै कुरा गरौँ है।
हजुर,
सत्तासीन दलको तपाईँ एउटा नेतृत्व हुनुहुन्छ है, कस्तो प्रकारको विकासको तपाईँले आफ्नो समष्टिमा पूर्वाधारहरू तयार गर्नुभएको छ, के के तयार गर्नुभएको छ?
सम्पूर्णमा हार्दिक नमस्कार। र तपाईँले सोधिहाल्नुभयो है विकासको कार्यको पूर्वाधारहरू भन्दाखेरि चाहिँ अब हामीले यो क्षेत्रमा यो एउटा इन्फ्रास्ट्रक्चर मात्र नभएर चाहिँ मान्छेहरूलाई धेरै कुराहरूको अब जरुरत छ।
हजुर,
त्यो जरुरत पनि अब एउटा विकास सम्बन्धी नै आउँछ है। र थुप्रोवटा सेक्टरमा हामी कामहरू गरिरहेछौँ, जस्तै यो एजुकेसनमा भयो, हेल्थमा भयो, एउटा सोसियल वर्कमा भयो, अनि यो नसाले जुन चाहिँ एउटा समाजमा एउटा विकृति ल्याइरहेको छ त्यो माथि पनि एउटा हामी काम गरिरहेछौँ है। त्यसलाई पनि अब भोलिको दिनमा मान्छेको जीवनमा एउटा नसामुक्त जीवन भयो भने त्यसलाई पनि हामी एउटा विकासै सम्झेको छौँ, त्यसलाई पनि हामी विकाससँग तुलना गरेको छौँ। र समाज सुधारको कार्य सँगसँगै हामी एउटा राजनीतिक क्षेत्रमा पनि धेरैवटा सेक्टरमा कामहरू गरिरहेको छौँ।
समाज सुधारको पनि कार्य गरिरहनुहुन्छ। अब विधानसभाको सिधै कुरा गरौँ है, एमएलए विधायकको कुरा गरौँ है, तपाईँहरूको क्षेत्रबाट त सायद बीबी बजगाई विधायक हुनुहुन्छ वर्तमान होइन, उहाँले कस्तो प्रकारको कार्यहरू गरे यो क्षेत्रमा?
एमएलएको कुरा गर्दाखेरि चाहिँ हामी एउटा यहाँनिर क्षेत्रीय सत्तासीन दल भए तापनि उहाँसँग चाहिँ अहिलेसम्म कुनै प्रकारको कार्यहरू हामीले गरेको अब देखेनौँ पनि। उहाँसँग एउटा अब हामी सम्बन्धित नभएर पनि होला, उहाँसँग अहिलेसम्म एमएलएबाट हुनुपर्ने त्यस्तो कार्यहरू चाहिँ यो मिरिक क्षेत्रमा अब हामीले प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो देखेनौँ।
अच्छा, तपाईँहरूको क्षेत्रको एउटा प्रतिनिधि भएर जानुभएको थियो विधायक होइन, तपाईँहरूले मिलेर पनि त कार्य गर्नु सक्थ्यो जनताको निम्ति।
हजुर हजुर हजुर, मिलेर काम गर्नु सक्ने थियो। अब हामीलाई कतिवटा कुरा अब एमएलएको एड्रेस पनि अब टाढो भएर पनि होला या के भएर हो, सायद कतिवटा कुरामा उहाँको क्षेत्रमा उहाँले गर्नुभयो होला, तर हामीले जुन चाहिँ यो मिरिक ब्लकको भित्रमा देखेकोहरूमा चाहिँ त्यस्तो कार्य एमएलएले यो 5 वर्षमा गर्नुपर्ने कार्यहरू चाहिँ त्यस्तो चाहिँ हामीलाई एकदम भएन।
हजुर हजुर, एमएलए, हजुर हजुर, एमएलएले गर्न चाहँदा चाहँदै पनि काहीँ न काहीँ यो श्रेय जनतामा, यो श्रेय जनताले अब एमएलएको तर्फ देखाउँछ भने एउटा ध्येय राखेर तपाईँले रोकेको पनि त हुनसक्छ।
हामीले यहाँनिर यहाँको जनसुविधाको लागि गर्ने कार्यहरूमा चाहिँ अहिलेसम्म एमएलए एमपीले जे पनि गर्यो हामीले अहिलेसम्म त्यस्तो रोकटोक कुनै जग्गा होटिङ है रोक्ने ओर्ने त्यस्तो हाम्रो अब त्यो राजनीतिक परिवेश अहिले छैन। हामीले अहिलेसम्म त्यो गरेको छैनौँ। सायद अब उहाँहरूको इच्छा शक्ति भएन या के भयो र उहाँहरूकोबाट त्यस्तो विकासको कार्यहरू चाहिँ देखिएन।
देखिएन है।
हजुर,
भनेपछि अब यो मुखैमा छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँ एउटा नेतृत्व हुनुहुन्छ होइन, र तपाईँको खरसाङै पऱ्यो अहिले पनि है, म खरसाङबाटै विधेयक तपाईँले चुन्नुहुन्छ र एउटा यस्तो कुरा छ है, यो क्षेत्रबाट जुन खरसाङबाट जुन उठिरहेको छ है, यो अमर लामा सरको कुरा उठिरहेको छ है, यसमा तपाईँ कति प्रकारको यसलाई पुष्टि गर्नु हुन त अहिले आधिकारिक रूपमा उहाँको नाम सामने आइसकेको छैन है, पुष्टि कति गर्नुहुन्छ तपाईँ?
हामीले देख्दाखेरि
कि रुचाएको व्यक्ति पर्न जान्छ खरसाङ महकुमा अमर लामा?
हामीले देख्दाखेरि चाहिँ एउटा राजनीतिक परिवेशमा परिपक्व भएर हुर्केको है, उहाँ एउटा योभन्दा अगाडि पनि पार्टिसिपेट गर्नुभएको यो एमएलए इलेक्सनहरूतिर हामीले देख्दाखेरि अमर लामा सर एकदम इलिजिबल क्यान्डिडेट छ, किनभने दक्ष छ, उहाँकोमा दक्षता छ र पार्टीले भोलिको दिनमा आधिकारिक रूपमा उहाँलाई यहाँनिर एमएलए क्यान्डिडेट घोषित गर्यो भने चाहिँ मिरिकबाट चाहिँ हामी एकदम हाम्रो पुरा कोसिस रहनेछ उहाँलाई चाहिँ यो क्षेत्रबाट या खरसाङ क्षेत्रबाट नै जिताएर हामी देखाउने योपालि चाहिँ। किनभने एमएलए हाम्रै पार्टीको नभएको खण्डमा यहाँको मान्छेहरू धेरैवटा कुरादेखि चाहिँ वञ्चित भएर गयो नि त, एउटा धेरैवटा अधिकारहरूदेखि वञ्चित भएर गयो। त्यसले गर्दा यसपालि चाहिँ अमर लामा सरलाई यदि बीजीपीएम पार्टीले आधिकारिक रूपमा घोषणा गर्यो भने चाहिँ हामी एकदम तयार छौँ उहाँको लागि र उहाँ चाहिँ एकदमै एमएलए हुने लायकको इलिजिबल क्यान्डिडेट एकदम हामीलाई लागेको।
अच्छा, यो खरसाङ महकुमाकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि है, केही घटनाहरू पनि घटेको छ विगतको दिनहरूमा है। जस्तो कि अब तपाईँको केही समय अगाडि मात्रै पार्टीको एउटा तपाईँको युवा शक्तिको एउटा व्यक्ति है, अनुप गदालले पनि पार्टी छोडिसकेको छ। उहाँले पार्टी छोडिसकेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि धेरै प्रकारको उहाँले आरोप प्रत्यारोप लगाउने क्रम अहिले पनि जारी छ है। र यसलाई तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ? के यसले यो विधानसभा चुनावमा नकारात्मक प्रभाव पार्दैन?
अनुप गदाल भाइले है अहिले अब बीजीपीएम पार्टीलाई धेरै प्रकारको कुराहरू लगाइरहेका पनि छन्। उहाँको एक दुईवटा हामीले अन्तर्वार्ताहरू पोडकास्टहरू पनि हेऱ्यौँ। अब बीजीपीएम पार्टीलाई चाहिँ जसरी भए पनि म योपालि हराउनु सक्ने एउटा क्षमता राख्छु भन्नुभएको छ पार्टी छोडे बापत। तर अब तपाईँहरूलाई थाहै छ, तपाईँहरूको सोसियल मिडियामा पार्टीमा हुँदा उहाँले यो पार्टीको अनित थापाको कति गुणगान गाउँथ्यो, सायद त्यति बेला तपाईँहरूले धेरै प्रश्नहरू गर्नु पनि भयो होला उहाँलाई। र त्यो चाहिँ उहाँको मानसिकतामाथि नै अब डिपेन्ड पर्छ। जस्तै त्यो पार्टीमा रहँदा उहाँले जति गुणगान गाउनुभएको छ, अब अहिले निक्लेर फेरि त्यही मान्छेलाई, त्यही व्यक्तिलाई, त्यही पार्टीलाई जुन प्रकारको अब प्रश्नहरू गर्दैछ भनेपछि उहाँको त्यो चाहिँ मानसिकता हो होइन। उहाँको त्यो कुराले चाहिँ त्यति फरक पर्छ जस्तो चाहिँ लागेन।
होइन, अनुप गदालको पनि काहीँ न काहीँ उहाँलाई चाहने पनि समर्थकहरू त छ नि त, किनकि पार्टीमा पनि उहाँले त मान्छे लिएर बसेको हो होइन। अब उहाँ निस्केपछि काहीँ न काहीँ एउटा प्रभाव त पर्छै भन्ने छ नि त। यो ड्यामेज कन्ट्रोलपट्टि तपाईँहरूले जुन ड्यामेज कन्ट्रोल छ यसलाई चाहिँ तपाईँहरूले कसरी सुधारको प्रयासहरू गरिरहनु भएको छ, मैले सोध्नु खोजेको चाहिँ यो हो नि त।
राजनीतिमा प्रत्येक लिडरसँग आफ्नो सपोर्टर त हुन्छै हुन्छ नि त है। अब हुन्छ, उहाँ गएर उहाँसँग अब कति मान्छे गयो कति गएन त्यो उहाँलाई थाहा छ। र अब हामीलाई चाहिँ लाग्छ उहाँले अब पार्टी छोडेर अहिले जुन प्रकारले यो पार्टीलाई म यो ड्यामेज गर्छु, त्यो गर्छु, यो गर्छु भनिराख्नु भएको छ, मलाई चाहिँ अब लाग्छ त्यति फरक पर्दैन होला हामीलाई। किनभने यो क्षेत्रमा उहाँले एउटा युथको भाइस प्रेसिडेन्ट डिस्ट्रिक्टको भएर काम गर्नुभएको है। तर उहाँसँग डल्लै उहाँको विङले नै छोडेर गएको होइन नि त, उहाँसँग उहाँको डल्लै समर्थकले छोडेर गएको होइन। उहाँले अब कुनै पार्टीबाट उहाँ बिचमा आएको हो यो बीजीपीएम पार्टीमा, र अब यो बिचमै फेरि उहाँले छोडेर जानुहुँदैछ होइन, जानुभयो।
हजुर,
र हामीलाई चाहिँ लाग्छ अनुप गदालज्यू चाहिँ अब त्यस्तो फ्याक्टर भएर चाहिँ यो विधानसभा इलेक्सनमा चाहिँ त्यस्तो अब काम गर्छ जस्तो चाहिँ त्यस्तो चाहिँ हामीलाई लागेन।
पर्दैन, प्रभाव पर्दैन, यस क्षेत्रमा पर्दैन। हजुर हजुर। अच्छा है, विधानसभा चुनावको मुखैमा आइपुग्दाखेरि है, हिजो अस्तिको जुन एउटा जल्दो बल्दो एउटा घटनाक्रम छ, 313 शिक्षकहरूको निम्ति एउटा जुन एउटा कोर्टले एउटा फैसला सुनायो है, अब यो विषय लिएर पनि काहीँ न काहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा छविलाई अलिकति धमिलाउने प्रयासहरू भयो। प्रयास मात्र होइन, मतलब यो प्रकारको एउटा स्थिति उत्पन्न भइरहेको छ है। यसले त काहीँ न काहीँ सायदै चुनावमा त प्रभाव पर्ने, प्रत्यक्ष रूपमा प्रभाव पर्ने पनि सम्भावना देखिन्छ नि।
जति बेला यो 88 सालमा डिजिएससीमा सम्झौता भयो है, दार्जिलिङ गोर्खा हिल काउन्सिलमा सम्झौता भएपछि पहाडको शिक्षा व्यवस्थामा शिक्षकहरूको नियुक्ति जस्तो प्रकारले हुँदैछ त्यसलाई नै फलो गरेर आएर यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जब भयो त्यहाँनिर पनि त्यसरी नै भोलिन्टियर शिक्षकहरू जाँदै थियो, त्यसरी नै हुँदै थियो र त्यही भोलिन्टियरको अनुरूप नै उनीहरूलाई पर्मानेन्ट गर्ने त्यो कामहरू हुँदै थियो। हामीलाई लाग्छ जुन जुन सब्जेक्टमा इलिजिबल टिचर्सहरू छ सायद स्कुलले त्यही टिचरहरूलाई नै एपोइन्टमेन्ट गरेको पनि होला। हामीले त प्रत्येक स्कुलमा गएर सबै टिचर्सहरूको यो सब्जेक्ट मिल्छ मिल्दैन हामीले त हेरेको छुइनँ, तर हामीलाई लाग्छ जुन चाहिँ त्यो 313 शिक्षकहरूलाई अहिले जुन चाहिँ स्टे अर्डर लागेर है उहाँहरूलाई अब एउटा उहाँहरूको केसमा स्टे अर्डर लागेर जुन चाहिँ एउटा राहत पाएको छ, हामीलाई लाग्छ भोलिको दिनमा सरकार अनि स्कुल व्यवस्थापनभित्र चाहिँ एउटा सम्झौता भएर उहाँहरूको काम पनि होस् र आउँदो दिनमा कस्तो प्रकारले चाहिँ अब यो क्षेत्रमा शिक्षकहरूलाई एउटा पर्मानेन्ट नियुक्ति चाहिँ कसरी दिइन्छ, त्यसको पनि व्यवस्था होस् भन्ने नै बीजीपीएम पार्टी चाहिँ चाहन्छ।
अच्छा, जुन एउटा गोर्खाहरूको समस्याको समाधानको निम्ति है भारतीय जनता पार्टीको सरकारले, केन्द्र सरकारले एउटा इन्टरलोक्युटरको नियुक्ति गरेको छ है, यसलाई तपाईँहरूको तर्फबाट त्यस्तो प्रतिक्रिया आएन नि, विरोध पनि आएन, समर्थन पनि आएन, यो तपाईँहरू बिचमा बस्नुभयो नि, अड्किनु भयो नि, तपाईँ व्यक्तिगत रूपमा व्यक्तिगत सोचाइमा तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
इन्टरलोक्युटर जो अब नियुक्ति गरेको भनेर जुन प्रकारले एउटा अब भयो, अफिसियल्ली भयो भएन त्यो तपाईँहरूलाई थाहा छ है, तपाईँहरूले उहाँहरूलाई अब धेरैपल्ट प्रश्नहरू पनि गर्नुभएको होला। र गोर्खाहरूको समस्याको समाधान चाहिँ बीजेपी पार्टीले यो इलेक्सन अगाडि मात्रै अब एउटा गर्छौँ भन्ने एउटा उहाँहरूको चाहिँ एउटा बहाना जस्तो मात्रै लाग्छ हामीलाई। किनभने जसवन्त सिंह जति बेला जिताइयो 2009मा है, जसवन्त सिंहले जितेको बेला सेन्ट्रलमा मेजोरिटीमा बीजेपी पार्टी आएन उहाँहरूको भन्ने बाटो थियो, तर 14मा मेजोरिटीमा आयो, 19मा मेजोरिटीमा आयो, यो अस्ति 24मा मेजोरिटीमा आयो। र यो विषयमा चाहिँ यत्रो वर्ष बितेको 15 वर्षमा यो प्रकारको कुरा गोर्खाको समस्याहरूको समाधानमाथि विचार विमर्श भएको हामीले चाहिँ अब जानेनौँ, बुझिनौँ होइन। एउटा जिरो आवरमा गोर्खाल्यान्डकै कुरा उठाउँछ भन्छ, त्यो पनि अब त्यो गोर्खाल्यान्ड पनि अबको जुन चाहिँ म्याटर उहाँहरूले उठाउँछ त्यो पनि एउटा म्यानुपुलेट गरिएको जस्तो बुझिरहेको छ है। र हामीलाई लाग्छ उहाँहरूले चाहिँ गोर्खाको समस्याको समाधान भन्ने चाहिँ यो इलेक्सनमा बोल्ने एउटा सब्जेक्ट जस्तो मात्रै बनाइरहेको छ।
इन्टरलोक्युटर भन्ने एउटा गम्भीर विषय हो होइन। कुनै पनि अब त्यो देशभित्रको अब कुनै पनि मुद्दाको निम्ति समाधान गर्नका निम्ति इन्टरलोक्युटरको नियुक्ति हामीले योभन्दा पहिला पनि गरेको देखियो, धेरैवटा विषयहरूमा धेरैवटा राज्यहरूमा देखियो है। अब जस्तै विगतको जिटिए डागबागको समयमा पनि भएको इन्टरलोक्युटर नियुक्ति है, र काहीँ न काहीँ यो पहल एउटा हुनसक्छ, सायद यो एउटा सकारात्मक पहल पनि हुनसक्छ है। तपाईँले भन्नुभयो जसवन्त भन्नुभयो, एसएस आलुवालिया भन्नुभयो, तर यो भारतीय जनता पार्टीको यो विष्ट जुन यो उसको यो दोस्रो प्रकार दोस्रो टर्मको कार्यकाल छ है, अब चुनावको मुखैमा तपाईँले भन्नुहुँदैछ, किनकि अब हुने भनेकै चुनावको मुखमा हो, धेरैवटा मुद्दाहरू चुनावको मुखैमा समाधान हुनसक्छ है, र काहीँ न काहीँ यसलाई पोजिटिभली पनि लिएर हेर्न सकिन्छ नि।
इन्टरलोकेटर भन्नुको मतलब नै बङ्गालभित्रको व्यवस्थै हो है। तपाईँहरूले यो एकदम तपाईँहरूलाई थाहा पनि छ, तपाईँहरूले धेरैजनालाई प्रश्न पनि गरिसक्नु भएको छ है। केन्द्र सरकारले चाहेको खण्डमा जस्तै गोर्खाल्यान्ड राज्य दिने हो है, यो जुन चाहिँ 11 जनजातिको मुद्दामाथि फैसला गर्ने हो भने केन्द्रले इन्टरलोकेटर राखिरहनु परेन नि त। इन्टरलोकेटर राख्नुको मतलब त इन्टरलोकेटरलाई त यहाँको नेतृत्वहरूले चाहिँ फेरि भन्नु पर्यो हामीले चाहिँ के माग्दैछौँ। अब त्यो विषय है सब्जेक्ट छुटाउनुको लागि पो इन्टरलोकेटर लिएको जस्तो छ। र हामीले चाहिँ बुझेको इन्टरलोकेटर राख्नुको नियुक्ति गराउनुको अर्थ नै यहाँनिर फेरि बङ्गालभित्रको व्यवस्थै हो। किनभने योभन्दा अगाडि जतिपल्ट इन्टरलोकेटरहरू राखियो बङ्गालभित्रको व्यवस्था नै यहाँ पहाडलाई थोपिएको छ। र यसोसले गर्दा इन्टरलोकेटर पनि राखेर फेरि छुट्टै राज्यको कुराहरू त्यो चाहिँ नगर्दा हुन्छ होला जस्तो लाग्यो। यो धेरैजना साथीहरूले जो दक्ष लिडरहरू छ उहाँहरूलाई त थाहा पनि छ, केन्द्रले चाहेको खण्डमा यहाँनिर छुट्टै राज्य या त 11 जनजातिको विषयमाथि उहाँहरूले एउटा चूडान्त निर्णय लिनु सक्छ। तर आज इन्टरलोकेटर भनेपछि चाहिँ इन्टरलोकेटरलाई चाहिँ यहाँको क्षेत्रीय नेतृत्व बीजेपी पार्टीहरूले चाहिँ फेरि हामीले चाहिँ हामीलाई पहाडलाई चाहिने व्यवस्था चाहिँ यो हो भनेर उहाँलाई भनेर उहाँले चाहिँ फेरि केन्द्रमा लानु भनेपछि त यो त योभन्दा अगाडिको 20 वर्ष त यसै गयो नि त पहाडको। योभन्दा अगाडिको जुन चाहिँ जन्मेको नानीले योपालि भोटहरू हाल्छ होला, त्यो नानीहरूको त्यो समय त यसै गयो नि त, त्यो उसको आमा बाउको समय त यसै गयो। यसोसले गर्दा हामी चाहिँ इन्टरलोकेटर भनेको चाहिँ बङ्गालभित्रको व्यवस्थै बुझ्छौँ। या त यो
तपाईँले बङ्गालभित्रको व्यवस्था भन्नुहुँदैछ होइन, जुन जुन सत्तामा अहिले तपाईँहरू बसिरहनु भएको छ यो पनि त बङ्गालभित्रकै व्यवस्था हो।
हामीले भनिरहेको छौँ बङ्गालभित्रको व्यवस्थामा हामी छौँ, राज्य सरकारसँग मिलेर हामी काम गरिरहेको छौँ, हामी राज्य सरकारसँग मिलेरै काम गर्छौँ, बङ्गालभित्रको व्यवस्थामै छौँ। हामीले चाहिँ त्यो चुनावको मुखमा अब जस्तै आज हामी पनि भन्नु सक्थ्यौँ नि त, हामी पनि गोर्खाल्यान्डको नाममा पोस्टर टालेर कुनै के गरेर गर्नु सक्थ्यौँ नि त, तर आज हामी चाहिँ पब्लिकको अगाडि डाइरेक्ट भनेर काम गरिरहेको छौँ। हामी बङ्गालभित्रको व्यवस्थामा बसेर सरकारसँग मिलेर काम गरिरहेछौँ। यही नै हो। अब हाम्रो माथिल्लो नेतृत्वले पनि यही भनिरहेको छ, हामी पनि यही भनिरहेछौँ। यही कुराले हामी यो पञ्चायत समितिहरूमा पनि इलेक्टेड भएर आए पनि धेरैवटा जग्गामा हामी मेजोरिटीमा पनि छ है। जिटिए इलेक्सनमा पनि मेजोरिटीमा आएको, हामी चाहिँ ढाँटेर आएको छैन।
अच्छा, अन्तिम प्रश्न गरेँ है, खरसाङ महकुमा अन्तर्गत तपाईँहरूले भोट हाल्नुहुन्छ होइन, किनकि विधायक तपाईँहरूको खरसाङबाटै नै चुनिन्छ होइन, खरसाङ महकुमा भनेर जानिन्छ है। अन्तिम प्रश्नमा तपाईँलाई के राखेँ भने तपाईँको तृणमूल काङ्ग्रेससँग तपाईँको योपालि पनि गठबन्धन रहनेछ होइन, भनेपछि यस मिरिक क्षेत्रमा, यस खरसाङ क्षेत्रमा तृणमूल काङ्ग्रेसको समर्थक पनि निकै देखिन्छ नि होइन, भनेपछि कहीँ न कहीँ यो बिचमा तपाईँहरूको यो तृणमूल काङ्ग्रेस अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बिचमा श्रेय लिनेको एउटा होडबाजी चल्दाखेरि काहीँ न काहीँ त्यहाँ पनि अलिकति तपाईँको तालमेलमा खराबी आउने त होइन?
यसपालिको चुनावमा चाहिँ त्यो प्रकारको रणनीति हुँदैन। योपालि चाहिँ योपालिको चुनावमा चाहिँ त्यो श्रेय लिने होडबाजी चाहिँ होइन।
किनकि विगतमा देखेको हो नि त यस्तो प्रकारको।
यसपालि चाहिँ हामीले सघाएको उम्मेदवारले चाहिँ जितेको हुनुपर्छ, त्यति मात्रै हो। योपालि टिएमसीसँग या अरू जोहीसँग पनि हामी अलायन्स भयो भने पनि, तर योपालि चाहिँ त्यो चुनावमा जिताउने होडबाजी लिइन्छ है, श्रेय लिने चाहिँ होइन, तर जिताउनेमा चाहिँ होडबाजी हुन्छ होला, त्यो श्रेय लिनेमा चाहिँ हुँदैन। किनभने चुनावको जुन चाहिँ एउटा रणनीति छ त्यो अलिकति भिन्दै प्रकारले तयार गरिनेछ यसपालि।
Thank you. Thank you.